नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु, ध्यान दिनु, आशा गर्दछु तपाईहरूको हालचाल होला बवाल। अब होला कि होला नहोला मलाई थाहा छैन, ठिक छ नि। ल लिएर आइसकेको छु म फिगर फर्मेसन एन्ड एनालिसिसको पार्ट 1, ठिक छ। यसको दुई पार्ट बनाउँछु म, एउटा यो पार्ट र एउटा नेक्स्ट पार्ट, ठिक छ नि। मेन कुरा त आजै नै छ, बाँकी अरू जुन छ नि एडभान्स मतलब अलिकति यससँग रिलेटेड नै अलि राम्रो राम्रो क्वेसन्सहरू अरू भोलि लिएर आउँछु। अनि यो टाइप 2 र टाइप 3 को अलिअलि कुराहरू छ यसमा, त्यो पनि हेराइदिन्छु भोलिको क्लासमा, हुन्छ। ल भने यो च्याप्टरलाई हामीले कतिवटा टाइपमा बाँडेको छु, 1, 2 र 3वटा टाइपमा, ठिक छ। आजको गोल के छ हाम्रो? आजको गोल यो छ, टाइप 1 छ हाम्रो आजको गोल। च्याप्टरको नाम के छ? फिगर फर्मेसन, के चित्रको बनोट र एनालिसिस। एनालिसिसलाई के भनिन्छ? विश्लेषण। त्यसलाई नेपालीमा कसरी हामीले भन्ने? चित्रको बनोट तथा र विश्लेषण, के विश्लेषण, विश्लेषण, ठिक छ। त हामीहरूले चित्रको बनोट र विश्लेषण च्याप्टरको बारेमा चर्चा गर्नेवाला छौँ हामीहरूले, ठिक छ। आजको क्लासमा के गर्नेवाला छौँ? टाइप 1। टाइप 1 मा कस्तो क्वेसन्सहरू सोधिन्छ त्योमा हेर्नुहोस्, ठिक छ। पहिला क्वेसन फिगर दिएको हुन्छ, ठिक छ। एउटा यसमा मान्ने यसमा क्वेसन फिगर दिएको हुन्छ, ठिक छ। ओके, यो क्वेसन फिगर दिएको हुन्छ। अनि कतिवटा अप्सनमा 4 5वटा अप्सन दिएको हुन्छ, ठिक छ। 1 2 3 4 गरिदिरहेको छु, ठिक छ। ओके, मानिलिनुहोस् यसमा के हुन्छ, टाइप 1 मा के हुन्छ, एलिमेन्टहरू छुट्टा छुट्टी दिएको हुन्छ। जसरी एउटा त्रिभुज मैले दिएँ, एउटा गोलो बनाइदिएँ, एउटा मैले एउटा यो आयत बनाइदियो, अनि एउटा मैले वर्ग बनाइदियो, ठिक छ। अब ध्यान दिनुहोस् के गर्नुपर्ने छ हामीलाई। अप्सन्सहरूमा के हुन्छ, यी चारवटा एलिमेन्टले बनेको कुनै एउटामा यी चारवटा एलिमेन्टले बनेको एउटा पुरै चित्र हुन्छ। जसरी एउटा म बनाएर हेराइदिरहेको छु, ठिक छ। एउटा मैले हेराइदिरहेको छु। Okay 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 master, okay. ल ध्यान दिनुहोस्, यो हाम्रो बनेर ओके अप्सन एमा, अप्सन बीमा यसरी गरेर, यसरी गरेर अलिकति फरक, मतलब यी चारवटा एलिमेन्ट कुनै एउटा मात्र चित्रमा हुन्छ, ठिक छ नि। चारजना मध्ये कुनै एउटा चित्रमा मात्र बनेको हुन्छ। जसरी यो एउटा चित्र बनाइएको छ, यसमा हाम्रो यो आयत छ, यहाँ वर्ग छ, यहाँ गोलो छ, यहाँ त्रिभुज छ भने चारवटा हाम्रो यो एलिमेन्ट यो अप्सनमा मिलिरहेको छ भने यो हाम्रो सही एन्सर हो। जसरी यसमा दुई दुईवटा वर्ग आइसक्यो, मतलब यो रोटेटेड वर्ग छ, मानिलिनुहोस् यो रोटेटेड वर्ग छ, यो वर्ग छ सिधा आयत छ, अनि हाम्रो यसमा गोलो लगाइदियो, यसमा त्रिभुज छ हाम्रो छैन भने अप्सन यो बी क्यान्सल भयो, किनकि हाम्रो यो चारवटा एलिमेन्ट यसमा हुनु पर्यो, ठिक छ नि। ल बाँकी हामीहरू क्वेसन हेरेर बुझिहाल्छु के हुनेवाला छ भने कपी एन्ड कलम लिएर भइहाल्नुहोस् तयार, किनकि तपाईँको जुन छ नि फिगर फर्मेसनमा हुने प्रब्लम त्यो आजदेखि सोल्भ हुनेवाला छ, विश्वास मान्नुहोस्, ठिक छ नि। मतलब स्टाइल नै हामीहरूको त्यस्तै हुनेवाला छ। गरिदिनुहोस्, एलिमिनेट गरिदिनुहोस्। ल यो छ हाम्रो नोट नम्बर 1, ठिक छ। ल यो आइसक्यो हाम्रो टाइप 1 को प्रश्नहरू, ठिक छ। यो टाइप 1 को प्रश्नहरू छ, ठिक छ। तब टाइप 1 को क्वेसन्सहरू जुन छ नि, त हेर्नुहोस् डाइरेक्टमा क्वेसन्सहरू गराउन सुरु गर्यो नि त अलिकति तपाईँको मतलब हुन्छ नि माइन्डमा झ्याउ भइहाल्छ, ठिक छ। सो यसलाई अलिकति गर्नेमा तरिकाहरू बनाएको छु, ठिक छ नि। हो त्यो तरिकाहरू तपाईँ पहिला सुनिहाल्नुहोस्, मन परिहाल्छ भने लाइक मारिहाल्नु, ठिक छ। भिखमङ्गै फेरि गरिदिए लाइक सब्सक्राइब, ठिक छ। ओके ल ध्यान दिनुहोस् के भनिरहेको छ पहिलो नोट नम्बर 1 ले कि क्वेसन फिगरमा, जस्तै यो क्वेसन फिगरको छ, यो छ क्वेसन फिगर, यो छ एक्स क्वेसन फिगर यो छ, ठिक छ नि। क्वेसन फिगरमा भएको एलिमेन्ट यीमा यो सब के छ, एलिमेन्ट छ, को सङ्ख्यासँग बराबर नहुने, यसको सङ्ख्यासँग बराबर नहुने अप्सनलाई पहिला एलिमिनेट गरिदिनुहोस्। के बुझ्नु हो? केही बुझ्नु भएन मलाई यो कुरालाई। अब यो यसलाई लेखिहाल्नुहोस्, ठिक छ। ओके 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 ल यो यसमा यो लाइनले के भनेको थियो त्यो म बुझाउन गएँ, ठिक छ। यो छ क्वेसन फिगर, एकदम मास्टर। कतिवटा यसमा त्रिभुज छ? 1 2 3 4, ठिक छ, चारवटा त्रिभुज छ। ओके, चारवटा त्रिभुज छ, ठिक छ। अब यो पनि यसलाई पनि हेर्ने, तर अहिले यतिबाट नै काम चलाउन प्रयास गरिरहेको छु, ठिक छ। के यस हेर्नुहोस्, मैले सुरुमै के भन्यो कि जुन एलिमेन्ट यसमा छ यो सबै, यो सबमा मतलब कुनै एकमा जुन सही एन्सर छ नि त्यसमा हुनै पर्छ, यो सबै एलिमेन्ट त्यसमा हुनै पर्छ, ठिक छ। यही एलिमेन्टहरूबाट कुनै एकवटा चित्र बनेको छ, यो चारजना चित्रमध्ये कुनै एउटा चित्र यही एलिमेन्टहरू मिलेर बनेको छ। ओके ओके, त यो एलिमेन्ट त हुनु पर्यो त्यसमा। ओके, त चारवटा त्रिभुज यसमा दिएको छ, चारवटा यसमा त्रिभुज छ होइन, एउटा त्रिभुज दुईटा त्रिभुज, चारवटा त्रिभुज नै छैन चाचा राम राम, ठिक छ। यसमा एउटा दुईटा तिनवटा चारवटा यसमा छ, एउटा दुईटा त्रिभुज राम राम, यसमा त्रिभुज नै छैन, यसमा ध्यान दिनुहोस्, यो त्रिभुज छैन, ध्यान दिनु होला, यो यसरी छ, यो ध्यान दिनुहोस्, यो अलिकति यस्तो, यो त्रिभुज हो होइन, त्रिभुजको लागि के हुन्छ, तिनवटा सिधा रेखा हुन्छ, ठिक छ नि। तिनवटा सिधा भुजाले बनेको, तिनवटा सिधा भुजाले बनेकोलाई हामीले के भन्छौँ, त्रिभुज भन्छौँ, बुझ्नुभयो। यो त्रिभुज छैन, त्यसमा पनि त्रिभुज छैन, भयो हाम्रो एन्सर आयो, चारवटा त्रिभुज छ, एकदम छ। अब हेर्नुहोस्, गोलाको काटिएको भाग एउटा दुईटा तिनवटा, त दुईवटा ठुलो छ त एउटा दुईटा ठुलो, एउटा सानो छ त एउटा सानो। हेर्नुहोस् त कति इजिली हाम्रो एन्सर आयो, आयो कि आएन, आयो कि आएन, फिल भयो कि भएन, आयो। ल यसमा गर्नुहोस्, गर्नुहोस् त मेरो प्रिय जनताहरू, गर्नुभयो मेरो कुरालाई अप्लाई मार्नुहोस् यसमा। यसमा हेर्नुहोस्, एउटा यो नासु 2079 को क्वेसन सोधेको छ, यसमा यो धेरै महत्त्वपूर्ण च्याप्टर छ, इजी छ तर इम्पोर्टेन्ट छ, ठिक छ नि। यस्तो जुन छ नि काटिएको छ बिचमा रोटेटेड वर्ग छ, ठिक छ नि, एउटा वर्ग रोटेटेड छ, ठिक छ, अनि बिचमा काटिएको छ, ठिक छ। यस्तो कतिवटा छ, चारवटा छ। अब ध्यान दिनुहोस्, के त्यस्तो एउटा पनि हाम्रो छ रोटेटेड वर्ग अनि बिचबाट काटिएको छ, एकदमै मिलिरहेको छैन, यसमा त छँदै छैन। अब ध्यान दिनुहोस्, यसमा वर्ग त छ तर हामीले जसरी खोजेको जस्तै यसमा छँदै छैन, क्यान्सल। अब ध्यान दिनुहोस्, यो हाम्रो रोटेटेड वर्ग त छ तर बिचबाट यसरी काटिएको त छैन नि, काटिएको त छैन नि, त्यो त क्यान्सल भयो, त काटिएको भएको भए मिल्थ्यो। ओके मास्टर, ओके मास्टर, त हाम्रो अप्सन ए छ। के हाम्रो सही छ? एकदम। यो वर्ग जुन छ अलिकति मतलब बनाउनमा मेरो वर्ग अलिकति राम्ररी वर्ग बनेको छैन, तर हाम्रो हेर्नुहोस् त, ए हेर्नुहोस् त, यसलाई नामाकरण ABCD अथवा 1 2 3 4 गर्ने होला, ठिक छ, ए, ठिक छ। अब ध्यान दिनुहोस्, यो जुन छ बीलाई यसरी घुमाएर यो राखिदिनुहोस्, सीलाई यो जुन छ सीलाई यहाँ यो राखिदिनुहोस्, डीलाई यहाँ यो राख्नुहोस्। ध्यान दिनुहोस् त, यो वर्ग छ एउटा रोटेटेड अनि बिचबाट काटिएको छ, रोटेटेड अनि बिचबाट काटिएको छ, ठिक छ। अलिकति वर्ग यताउति बनी भइहालेको छ, ठिक छ नि, तर यो हाम्रो सही एन्सर आइसकेको छ। मात्र सङ्ख्या, एलिमेन्टको सङ्ख्या काउन्ट गर्यो हामीले अनि त्यसबाट हामीले अप्सन एलिमिनेट गर्न सुरु गर्यो। यसो त म सुरुदेखि नै भनिरहेको छु मेरो प्रिय जनताहरू, नन भर्बल रिजनिङ एउटा यस्तो सुन छ नि जसमा हामीहरूले मेनली फोकस के गर्छौँ कि अप्सन एलिमेन्ट चारवटा अप्सन अथवा पाँचवटा अप्सन, त्यसमा जसरी चारवटा अप्सन दिएको छ त्यसमा चाहिँ तिनवटा अप्सनलाई काट, जुन गलत अप्सन छ नि त्यसलाई खोज्नुहोस्, हाम्रो सही एउटा जुन अप्सन छ नि आइहाल्छ, बुझ्नुभयो? ल ल, यो आइसक्यो दुईवटा अर्को नयाँ प्रश्न, ठिक छ। अब यो दुवैलाई तपाईँ दुवैलाई माथिलाई ट्राई गर्नुहोस्, म तललाई बताइदिन्छु, ठिक छ। गर्नु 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 भयो। ल यसमा के छ हाम्रो पहिला, सबभन्दा पहिला एलिमेन्टहरू दिएको छ अनि त्यसबाट चित्र बनेको छ भने के पहिला के गर्नुपर्ने कि 1 2 3 4, चारवटा त्रिभुज छ, एकदम चारवटा त्रिभुज छ। अनि यो चारवटा यसलाई छोड्नु, पहिला चारवटा त्रिभुज हेर्नुहोस्, के यसमा चारवटा त्रिभुज छ, एउटा दुईटा, कस्तो हेर्नुहोस् यस्तै त्रिभुज छ कि छैन अहिले मतलब छैन, त्रिभुज छ त्यो मात्र हेर्नु, ठिक छ नि, जस्तो पनि होस्, एउटा दुईटा तिनवटा अनि चारवटा, यसमा चारवटा त्रिभुज त भेट्यो, ओके नाइस, ओके। ल यसमा एउटा दुईटा तिनवटा, तिनवटा त्रिभुज भेट्यो, ओके। ल अरू त कुनै त्रिभुजमा यो हेर्नुहोस् त, यो नहेर्नु ला, यो ट्रायङ्गल काउन्टिङ छैन, ठिक छ नि। यो एउटा त्रिभुज दुईटा तिनवटा, तिनवटा त्रिभुज छ, चाहियो कति चारवटा, यो राम्रो, ओके। यसलाई हेर्नुहोस् त 1 2 3 4, यसमा चारवटा त्रिभुज छ, अरू कहीँ छैन। 1 2 3 4, चारवटा त्रिभुज यसमा पनि छ, ओके। अब यसमा कति कस्तो छ, यो रोटेटेड छ नि, यो अलिकति रोम्बस यसलाई समथिङ भनिन्छ जस्तो मलाई जति याद छ। यस्तो यो मतलब वर्गको रोटेटेड फर्म छ यसलाई, ठिक छ नि, वर्गको रोटेटेड फर्म छ, ठिक छ। यस्तो कतिवटा छ, एउटा दुईटा तिनवटा छ, ठिक छ, ठिक छ, ठिक छ, ओके मास्टर। यस्तो कतिवटा छ, तिनवटा छ, के यसमा तिनवटा छ? त्यस्तो छैन। यो त एउटा नयाँ एकदमै अर्को एकदम मतलब चाँदबाट डाउनलोड भएको यो फिगर छ, यो त यस्तै क्यान्सल, यो यसमा छैन भने यो पुरै अप्सन नै क्यान्सल, ओके। ल यसमा के त्यस्तो छ? हो हाम्रो तिनवटा छ यस्तो, एउटा यो दुईटा अनि यो तिनवटा, ठिक छ। यो त लागिरहेको छ हाम्रो, ठिक छ, यो लागिरहेको छ हाम्रो। यसमा त्यस्तो छ एउटा दुईटा, दुईटा मात्र छ, यो दुईटा नयाँ नयाँ छ, त यो नयाँ नयाँ मतलब यो त पुरा, यो त हाम्रो अप्सन पहिला नै क्यान्सल भइसकेको छ। यसमा चारवटा त्रिभुज छ, एकदम छ मास्टर।
पाँचवटा त्रिभुज छ मास्टर, एउटा दुईटा तिनवटा चारवटा त्रिभुज छ, एकदम त्रिभुज छ। अनि यस्तो हेर्नुहोस्, यो जुन छ नि यस्तो त्रिभुज, यस्तो त एउटा मात्र छ, यो त अलिकति एकदमै फरक भयो। अब मान्नुहोस् यस्तै यो पनि छ त एउटा अर्को चाहियो, तिनवटा छ, त यो पनि क्यान्सल। सही एन्सर हाम्रो चित्र बनाइरहेको छैन, यसबाट हामीले मात्र सङ्ख्याबाट पहिला काम निस्काइरहेको छु। नयाँमा जसरी यसलाई गर्नुहोस्, गर्नुभयो गर्नुभयो गर्नुभयो, ल ध्यान दिनुहोस्, एउटा त्रिभुज दुईटा त्रिभुज, ओके दुईटा त्रिभुज छ, एउटा दुईटा दुईटा ट्रापिजियम छ, ओके। अनि एउटा यो रोटेटेड वर्ग छ जसलाई समथिङ रोम्बस भनिन्छ, दुईटामा रोटेटेड वर्ग भनिन्छ त्यसलाई, ठिक छ, ओके। ल त्रिभुज, ठिक छ। ल यसमा एउटा त्रिभुज, अर्को त्रिभुज नै छैन, क्यान्सल। जबकि हामीलाई दुईटा त्रिभुज चाहियो, त्रिभुज कस्तो छ त्योसँग अहिले मतलब छैन, जस्ट दुईवटा त्रिभुज हुनु पर्यो, जस्तो पनि होस्, ठिक छ, ओके। ल एउटा त्रिभुज दुईटा त्रिभुज त्यसमा छ, एउटा त्रिभुज यसमा दुईटा त्रिभुज छ, यसमा एउटा मात्र त्रिभुज छ, दुईटा मात्र त्रिभुज छ, तिनवटा त्रिभुज छ। हामीलाई चाहियो मात्र दुईवटा त्रिभुज चाहियो, चाचा राम राम, ओके। अब यो दुईजनालाई फसाइरहेको छ त हो, अब के गर्नुपर्ने त मास्टर, अब यो सब चित्रसँग मिलाउनु पर्ने कि को मिल्दो जुल्दो छ, होइन एउटा बिचको बाटो अरू पनि छ, एउटा बिचको बाटो अर्को कुनै छ, अर्को कुन छ कि यस्तो चित्र खोज्नुहोस्, के यस्तो चित्र खोज्नुहोस् अप्सनमा यस्तो कुनै चित्र छ जुन क्वेसन फिगरमा छैन, म लेखाइदिरहेको छु, ठीक छ। एलिमिनेट गरिदिनुहोस्, ठिक छ। यो नोट नम्बर 2 छ, हाम्रो नोट नम्बर 2 छ, यो ध्यान राख्नु होला, ठिक छ। के भनिरहेको छ कि अप्सनमा यस्तो एलिमेन्ट छ, कुनै यस्तो एलिमेन्ट छ जुन क्वेसन फिगरमा छैन, जुन कुनै अप्सनमा यस्तो एलिमेन्ट छ जुन कि क्वेसनमा नै छैन भने त्यो अप्सन बाहिर जान्छ। किन? किनकि चित्र त त्यही अप्सन यो क्वेसन फिगरमा भएकै एलिमेन्टहरूबाट नै बन्छ, नयाँ डाउनलोड भएर आएकोलाई त हामीले क्यान्सल गरिदिन्छौँ। ओके ल भने यो दुवैमा फसिरहेको छ हाम्रो। ओके दुईवटा त्रिभुज छ, यसमा दुईवटा त्रिभुज त छ, ओके। त्यसपछि हाम्रो के छ, ट्रापिजियम यस्तो दुईवटा छ र एउटा वर्ग छ रोटेटेड, एउटा रोटेटेड वर्ग छ। नाइस नाइस। ल ध्यान दिनुहोस्, रोटेटेड वर्ग मतलब यो जुन छ नि यो वाला चित्र यहाँ त छ तर यसमा छैन, यो चित्र यहाँ त छ, यहाँ त छ तर यसमा कतै छैन। अप्सन बी बाई बाई, सलाम अलैकुम। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? अब ध्यान दिनुहोस्, मैले यो भनेको कुरा जसरी एउटा दुईटा तिनवटा ट्रापिजियम छ, तिनवटा कस्तो छ, ट्रापिजियममा छ, ठिक छ। जबकि हाम्रो त्यस्तो त दुईवटा मात्र छ, त यस्तै यो क्यान्सल भयो, ठिक छ। ल डी, ल यो आइसक्यो दुईवटा हाम्रो प्रश्नहरू, ठिक छ, ठिक छ। ल पहिला प्रयास गरिहाल्नुहोस् तपाईँ, यो सोधेको प्रश्न छ, नासुको सोधेको प्रश्न छ, नासु 2071 सोधेको थियो, ठिक छ। ल गर्नुहोस् त, गर्नुहोस् त मेरो प्रिय जनताहरू, गर्नुहोस् त। ल सेम चित्र अलि रोटेटेड यताउति गरेको छ, यसमा वर्ग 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 वर्ग, ठिक छ नि, यताउति दुईवटा त्रिभुज छ यसमा, ठिक छ नि, सेम चित्र छ, त्यसलाई रोटेट गरेको छ, ठिक छ। अब यसलाई ल्याएर हामीले यहाँ राख्यो, ठिक छ नि, यसलाई यहाँ राख्यो, ती त्रिभुज बनिरहेको छ, त कतै पनि हेर्दै छैन हाम्रो, ठिक छ नि। एउटा वर्ग हुन्छ, वर्ग यहाँ छ त वर्ग यहाँ छ, कहाँ बनिरहेको छ यो चित्र, एउटा पनि बनिरहेको छैन, क्यान्सल, ठिक छ। अब ध्यान दिनुहोस्, यसलाई उठाएर हामीले यहाँ राख्न सक्छौँ, एकदम सक्छौँ। यो बेला चित्र यहाँ ल्याएर यहाँ राख्न सकिन्छ, ओके। फेरि यो चित्र ल्याएर यहाँ राखिदियो, ठिक छ। यो चित्र ल्याएर यहाँ राखिदियो, अनि यो चित्र ल्याएर यहाँ राखिदियो, ठिक छ। जब यसलाई घुमाउँछ हामीले, सर इक्जाम्पल इक्जाम्पल इक्जाम्पल, ठिक छ, यो वाला चित्रलाई म उठाएर, यो वाला चित्रलाई उठाएर यहाँ राखिदियो, ठिक छ। अलिकति यो घुमाइदियो, यो अलिकति घुमाइदियो त अलिकति यसरी हेर्न थालिन्छ, यसको भित्रको वर्ग अलि रोटेट भएर यसरी हेर्न थालिन्छ, यसलाई घुमाइदियो अलिकति यस्तो यहाँ हेर्दैछ नि, हो त्यस्तै यो यहाँ आइसक्यो, अनि यो चारबाट चारतिरबाट आएर लाग्यो, ठिक छ नि। तर यो गल्ती किन भयो, यो बिचबाट किन काटिदियो चाचा? हाम्रो कुनै पनि वर्ग बिचबाट काटिएको छ छैन भने यो एउटा यो जुन छ रोटेटर वर्गलाई किन काटिदिएको छ, टाटा, ठिक छ। यो दुवैलाई हेर्नुहोस्, ठिक छ। अब हेर्नुहोस्, यसलाई ल्याएर म यसलाई जुन छ नि यो वालालाई म यहाँ राखिदिएँ, ठिक छ। एकदम योलाई हेर्नुहोस् त, यहाँ ल्याएर अलिकति रोटेट गरेर यहाँ राखिदिएँ, ठिक छ। यसलाई रोटेट गरेर यहाँ राखिदियो, यसलाई रोटेट गरेर यहाँ राखिदियो र यसलाई यहाँ राखिदियो, ठिक छ। एकदम पर्फेक्टली बनिरहेको छ, अहिलेलाई यसलाई छोडिदिइरहेको छु, तर यो लागिरहेको छ, ठिक। यहाँ ध्यान दिनुहोस् त, वर्ग त यहाँ बनेको छ तर बिचबाट किन काटिदिएको छ, क्यान्सल। यहीँ हाम्रो सही एन्सर हो, ठिक छ, ठिक छ, ठिक छ। ल यहाँ ध्यान दिनुहोस्, गर्नुहोस्। यो वातावरण निरीक्षक प्राविधिक 79 सालमा सोधेको प्रश्न छ, ठिक छ। गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ल ध्यान दिनुहोस् त, एउटा मात्र त्रिभुज छ, त्रिभुज त एउटा मात्र छ। गोला काटिएको भाग कतिवटा छ? दुईवटा छ। गोलोबाट काटिएको भाग यस्तो दुईवटा छ, ठिक छ। यतिबाट मतलब हामीले काम गर्न सुरु गरौँ, ठिक छ। त्रिभुज एउटा मात्र हुनु पर्यो, एउटा त्रिभुज, दुईवटा त्रिभुज, दुईवटा त्रिभुज किन आइसक्यो? हामीलाई चाहियो एउटा राम राम। यसमा हेर्नुहोस्, एउटा त्रिभुज त छ एकदम, दुईवटा यो गोला काटिएको भाग हुनु पर्यो, छ एकदम। यो अलिकति लागिरहेको छ भने यसलाई छोडिदिइरहेको छु, ठिक छ। ओके, ल एउटा त्रिभुज चाहियो, एउटा त्रिभुज, एउटा पनि त्रिभुज छैन, ध्यान दिनु होला, यो ध्यान दिनु होला, यो यहाँ गएर मिलेको भए त्रिभुज बन्थ्यो, यो त्रिभुज छैन, ध्यान दिनुहोस्, यो त्रिभुज चाहिँ छैन, यसरी छ, वक्र रेखा छ, ठिक छ नि। त यसमा त त्रिभुज नै छैन, यसमा त्रिभुज नै छैन भने यो क्यान्सल, ठिक छ। अब यसमा एउटा त्रिभुज छ, एकदम छ, हाम्रो एउटा क्राइटेरिया मिट गरिदियो, ठिक छ। दुईवटा मतलब गोला काटिएको भाग छ, एउटा दुईवटा, यो दुईवटा पनि मिट गरिदियो, ठिक छ। अब चाहियो के? बच्यो के दुईजना, यो एउटा यो अनि एउटा यो। त यो चित्रलाई चित्र एलाई ए र यसलाई बी भनिदिएको, ठिक छ। चित्र ए यसमा त छ, चित्र ए यो बेला हेर्नुहोस् त, यसमा त छ, तर चित्र ए यसमा छैन। ध्यान दिनुहोस् त, यस्तो चित्र यसमा कतै छ? यो दुवै मध्ये यो त भइसकेकै छ, यो दुवै मध्ये यस्तो चित्र कुनै छ? छैन। त भाइ साहब टाटा, यो हाम्रो सही एन्सर आयो। ल यसलाई तपाईँहरू स्क्रिनसट मारिहाल्नुहोस्, अप्सन डी। ल गर्नुहोस् त, सबैभन्दा यो नासु 2078मा सोधेको यो पहिला प्रश्न गरिहाल्नुहोस् तपाईँहरू, रोकेर एकपटक रोकेर गरिहाल्नुहोस् तपाईँहरू यसलाई। भयो। ल के छ? वर्गलाई रोटेट गरेर त्यो बिचलाई काटिदिएको छ, राइट? ओके। ल के यसमा त्यस्तो छ? छैन, क्यान्सल। के यसमा छ? छैन, क्यान्सल। दुईजना पहिला नै बाहिर भइसक्यो। ल अब यो हुनसक्छ अथवा यो हुनसक्छ, त यसमा ध्यान दिनुहोस्, तिनवटा मात्र छ, यसमा पनि 1 2 3, यसमा पनि 1 2 3, ठिक छ। तर त्यसबाहेक छैन नि क्वेसन फिगरमा अरू कुनै, यो तिनवटा एलिमेन्ट बाहेक कुनै छैन नि, छैन। त्यसमा पनि 1 2 3वटा एलिमेन्ट नै छ, अरू कुनै छैन। त यो हाम्रो सही एन्सर छ। तर यो कहाँबाट आयो? नयाँ चित्र कहाँबाट आयो? यो वाला यसमा यो एउटा वर्ग त यसमा छैन, अनि यो अप्सन क्यान्सल भयो। यो हाम्रो सही एन्सर छ। के हामीलाई चित्र बनाउने आवश्यकता, फर्म गर्ने आवश्यकता छ? छैन। अप्सन एलिमिनेट गरौँ, सुखी जीवन बाँचौँ। ल यसलाई गर्नुहोस्, गर्नुभयो, रोकेर गर्नुभयो त। ल ध्यान दिनुहोस् त, एउटा त्रिभुज यसमा पनि छ, यसमा पनि छ, तर एउटा कुरा ध्यान दिनुहोस्, मैले दोस्रो पोइन्टमा के लेखेको थियो, अप्सनमा कुनै यस्तो एलिमेन्ट हेरियो जुन क्वेसनमा छैन, त्यसलाई पहिला फुर्सदमा टाटा गरिदिनुहोस्, ठिक छ। ल यो हेर्नुहोस् त, यो वाला यो जुन चित्र बनिरहेको छ, यो वाला यो चित्र तपाईँहरूले हेर्नु भइरहेको छ कतै? यो चित्र तपाईँले कतै हेर्नु भइरहेको छ? यस्तो चित्र त्यसमा छैन, अप्सन यो पनि क्यान्सल। ओके ओके, ल अब ध्यान दिनुहोस्, एउटा यो पनि हेर्नुहोस्, यस्तो एउटा पनि अप्सनमा क्वेसन फिगरमा छ? छैन, अप्सन ए पनि क्यान्सल। अब बी र डी मध्ये कुनै एक छ, हेरौँ त, यहाँ ध्यान दिनुहोस्, यो वाला हेर्नुहोस्, ए प्रभु के यस्तो छ? यस्तो छैन, बराबर छ, यस्तो आएर यो बराबर छ, तर यसमा काट अलिकति स्ल्यान्ट भइसकेको छ, त यो अप्सन बी पनि क्यान्सल, अप्सन डी सही एन्सर छ। अब मिलाइदियो, यो त्रिभुज यहाँ आइसकेको छ, ओके, यो वाला उल्टो भएर यो यसरी उल्टो भएर यहाँ आइसकेको छ, हेरौँ त ए बी सी डी, ठिक छ नि, ए यहाँ छ, ए बी उल्टो भएर मतलब घुमेर रोटेट गर्न सकिन्छ, ठिक छ नि, मात्र चित्र त्यही हुनु पर्यो, ठिक छ। बी यहाँ आइसकेको छ, सी यहाँ छ, डी यहाँ छ, ठिक छ नि। अलिकति सानो ठुलो यताउति भएमा नि एउटा यस्तो छ त्यो सही हुन सक्छ, ठिक छ नि। हो यस्तै एउटा अर्को भएको भए नि त्यसमा हामीले के गर्थ्यौँ, कम्पेयर गर्थ्यौँ को क्वेसनमा भएको एलिमेन्टसँग बढी मिल्दोजुल्दो छ, त्यस्तो क्वेसन पनि आउँदैछ, ठिक छ नि, तपाईँको लागि त्यो दगुरेर आउँदैछ, ठिक छ नि। यसलाई तपाईँ रोकेर नोट गरिहाल्नुहोस्। सक्यो तपाईँहरूको लागि हेर्नमा त लाग्छ तपाईँलाई सजिलै, तर अब तपाईँहरूलाई अलिकति टेन्सन हुन सुरु भइहाल्छ। गर्नुहोस् त। अब तपाईँहरू सोच्नुहुन्छ मास्टर 2 2 4 1 5वटा त्रिभुज चाहियो, एकदम चाहियो, त्यसमा छ एउटा दुईटा तिनवटा चारवटा, तर ध्यान दिनु, एउटा कुरा ध्यान दिनुहोस्, के यो त्रिभुज छ? हेर्नुहोस् त्यसमा हाम्रो क्वेसनमा एलिमेन्टहरू के छ, सबै त्रिभुज छ, तर यो त्रिभुज छैन, यो त्रिभुज छैन। त क्वेसन फिगरमा हाम्रो सबै एलिमेन्ट त्रिभुज छ, यसमा यो त्रिभुज छैन, यो अलिकति फरक चित्र भयो भनेर अप्सन एलाई भनिदिन्छु, टाटा बाई बाई राम राम, ठिक छ। ओके ल यसमा हेर्नुहोस् त एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा त्रिभुज एकदम छ, यसमा एउटा त्रिभुज दुईटा तिनवटा चारवटा पाँचवटा त्रिभुज पनि छ। यसमा पनि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यसलाई पनि गरिदिनुहोस्, किनकि यसमा कतिवटा छ? 2, 4, 5वटा नै त्रिभुज छ, ठिक छ। अब दुईवटामा त पाँच पाँचवटा भयो। त मिल्दोजुल्दो हेरौँ न, मिल्दोजुल्दो कसमा छ? मिल्दोजुल्दो अप्सन बी र सी मध्ये कुन? हे प्रभु, 2, 2, 4, 2, 6वटा यसमा पनि त त्रिभुज छ। 2, 2, 4 र 2, 6वटा यसमा पनि छ, यो क्यान्सल। 2, 3, 4, 5, 6वटा त्रिभुज यसमा पनि छ, क्यान्सल। सी, यसलाई गर्नुहोस्, ठिक छ, यसलाई गर्नुहोस्, भयो। अब तपाईँले भन्नुहुन्छ मास्टर चारवटा त्रिभुज यसमा पनि छ, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, सबैमा चार चारवटा त्रिभुज छ। अब के गर्ने? कुनै यस्तो विचित्र पनि चित्र छैन हो त। अब के गर्ने? अब हाम्रो अलिकति नयाँ नोट के गर्नुहोस्, नोट 3। जब नोट 1 के, जब नोट 1 जुन कि सङ्ख्या काउन्ट गरिरहेको थियो हामीले, नोट 2 के छ कि सङ्ख्या काउन्ट गरे पनि दुईवटा अप्सन अथवा तिनवटा अप्सन फसिरहेको छ भने के हेर्नुहोस्, कुनै यस्तो विचित्र एलिमेन्ट छ जुन कि क्वेसन फिगरमा छैन भने त्यो अप्सनलाई क्यान्सल गरिदिनुहोस्। अब यो नोट 1 र नोट 2 यसमा लागू नै भइरहेको छैन, सङ्ख्या पनि सब चारवटा चारवटा त्रिभुज छ, कुनै यस्तो विचित्र चित्र पनि कुनै छैन, कुनै एलिमेन्ट यस्तो छैन जुन कि त्यसमा छैन, ठिक छ। भने हाम्रो नोट 3 आउँछ यति बेला, नोट 3 जो कि के छ, जुन सबभन्दा बढी मिल्दोजुल्दो छ, के बढी मिल्दोजुल्दो हाम्रो सही उत्तर हुन्छ, ठिक छ, बढी मिल्दोजुल्दो, ठिक छ नि। त अब ध्यान दिनुपर्ने कि कुन त्रिभुजहरू बढी मिल्दोजुल्दो छ। एउटा कुरामा राम्ररी फोकस मार्नुहोस् त, यो के छ, राइट एङ्गल ट्रायङ्गल छ, मतलब कि परपेन्डिकुलर 90 डिग्री बन्ने, ठिक छ। ओके, ल यहाँ पनि ध्यान दिनुहोस् त, 90 डिग्री बन्ने, ठिक छ। यसलाई पनि ध्यान दिनु होला तपाईँहरू, यो पनि 90 डिग्री बन्ने, ठिक छ, यसमा पनि 90 डिग्री, मतलब चारवटै त्रिभुज जस्तो छ, कुन छ, राइट एङ्गल ट्रायङ्गल, ठिक छ नि, राइट एङ्गल ट्रायङ्गल छ, 90 डिग्री कोण, ठिक छ नि। ल यसमा त एउटा, फेरि यहाँबाट गर्दै भने दुईवटा छ, तर यो हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो कस्तो छ, यो 60 डिग्री, तिनवटा 60 डिग्री, यसलाई समबाहु त्रिभुज जसरी नेपालीमा भन्छ, जसरी मलाई याद आइरहेको छ समबाहु, जसरी यो पनि 60 डिग्री, यो पनि 60 डिग्री र यो पनि 60 डिग्री छ। तर हाम्रो चारवटा त्रिभुज कस्तो छ, राइट एङ्गल ट्रायङ्गल छ भने यो क्यान्सल गरिदिनुहोस्, ठिक छ। यसमा एउटा राइट एङ्गल, दुईवटा राइट एङ्गल, तिनवटा राइट एङ्गल, चारवटा राइट, चारवटा लाग्यो। यो हाम्रो सही एन्सर हुन सक्छ। अब यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, के यो चित्र हाम्रो राइट एङ्गल लागिरहेको छ? यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस् त, यो पनि समबाहु लागिरहेको छैन, 60 डिग्री, 60 डिग्री र 60 डिग्री, यो पनि क्यान्सल। यसमा ध्यान दिनुहोस्, यसमा ध्यान दिनुहोस् त, यसमा ध्यान दिनुहोस्, यो दुवैमध्ये अलिकति यसमा यो हेर्नुहोस्, यो 90 डिग्री बनिरहेको छैन, ध्यान दिनुहोला, यो यहाँबाट अलिकति यो बढिरहेको छ, 90 डिग्रीभन्दा अलिकति एङ्गल बढिरहेको छ, 90 डिग्रीभन्दा यो बढी बनिरहेको छ त्रिभुजमा। त यो सबैमा पर्फेक्टली चारवटा 90 डिग्री बन्ने त्रिभुज छ अनि यो हाम्रो सही एन्सर छ, यो हाम्रो क्यान्सल भइहाल्छ। यसलाई स्क्रिनसट मार्नुहोस्, स्क्रिनसट। यो आयो हाम्रो अप्सन नम्बर डी। दुईटा प्रश्न तपाईहरूको समक्ष, ल गर्नुहोस् त, के छ त, एउटा राइट एङ्गल ट्रायङ्गल छ, दुईटा राइट एङ्गल ट्रायङ्गल छ। यो राइट एङ्गल ट्रायङ्गल त छैन किनकि यो हेर्नुहोस् त अलिकति यो बढिरहेको छ, अलिकति यो एङ्गल बढिरहेको छ, ठिक छ। ओके ओके ओके, ल भने दुईवटा पहिला राइट एङ्गल ट्रायङ्गल चाहियो, यसमा दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, ओके। अनि यो के छ, यो त समबाहु त्रिभुज छ, 60 60 60, त्यस्तो त कुनै छैन हाम्रो, 60 60 60 हुने त्यस्तो त छैन। अप्सन ए टाटा। अप्सन बीमा यो धेरै मस्त क्वेसन छ अहिलेसम्मको, ठिक छ नि। ओके ल, एउटा राइट एङ्गल, दुईवटा राइट एङ्गल ट्रायङ्गल दुईवटा आइसक्यो, ठिक छ। अनि यो आयत छ त आयत यहाँ राखिदियो, जसरी ए भनिदियो, ठिक छ, ए यहाँ आइरहेको छ, दुईवटा राइट एङ्गल ट्रायङ्गल पनि आइरहेको छ। अनि अलिकति यो हेर्नुहोस् त, यसलाई उठाएर यहाँ ल्याउँदा मिलिरहेको छ कि छैन, एकदम एकदम यो हेर्नुहोस् त, यसलाई मिलाएर ल्याउँदा यो मिलिरहेको छ। यसलाई अहिलेको लागि ठिक मानेर अगाडि बढौँ, ठिक छ। हेर्नुहोस् त, यस्तो कुनै त्रिभुज, कुनै यस्तो कुनै ट्रापिजियम हाम्रो छ, यस्तो छ क्वेसन फिगरमा, यस्तो एलिमेन्ट छ, छैन, यो छैन भने यो अप्सन पनि क्यान्सल, ठिक छ। ओके ल, यो ए यहाँ आइसकेको छ। ओके, राइट एङ्गल ट्रायङ्गल एउटा, राइट एङ्गल ट्रायङ्गल दुईवटा, यो त आइरहेको छ, तर समबाहु त्रिभुज पनि आइरहेको छ, 60 डिग्री 60 डिग्री 60 डिग्री, यो हुनुहुन्छ नि सबै कुना बराबर 60 डिग्री 60 डिग्री 60, यो यसलाई समबाहु त्रिभुज यस्तो यसमा हाम्रो छँदै छैन भने अप्सन डी पनि क्यान्सल, अप्सन बी नै हाम्रो सही एन्सर रहेको छ।
भने अब यो केपी not only KP मतलब कोशी प्रदेश 2080 चौथो तहमा सोधेको प्रश्न छ, यसलाई गर्नुहोस्। अहिलेसम्मको पनि यो पनि राम्रै प्रश्न छ। ल यसलाई ए भनिदिरहेको छु, त्रिभुजलाई त्रिभुज नै, यसलाई बी र सी भनिदिरहेको छु, ठिक छ नि। त्रिभुजलाई त्रिभुजले नै जनाइदिएको छु। ओके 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 मास्टर। ल यो त यहाँ छ, ए यहाँ छ, यो हेर्नुहोस् त, यो वाला ए त यहाँ मिलिरहेको छ, तर एउटा कुरामा फोकस मार्नुहोस् त, फोकस मार्नुहोस् त, यो पातलो ट्रापिजियम हाम्रो त्यसमा छैन, मतलब यसमा छैन, त्यसमा हाम्रो क्वेसन फिगरमा कुनै एलिमेन्ट ट्रापिजियम छैन, यो अप्सन क्यान्सल। यस्तो पातलो ट्रापिजियम कुनै त छँदै छैन हाम्रो, यस्तो कुनै छ छैन, अनि अप्सन ए त यस्तै क्यान्सल, किनकि यो अनौठो चित्र हाम्रो अप्सनमा छैन। ओके, यसमा ध्यान दिनुहोस्, त्रिभुज यस्तो त्रिभुज त छँदै छैन, तैपनि त्रिभुजसँग अहिले कुन त्रिभुज छ त्यससँग मतलब छ, त्रिभुज यसमा छ, ए यहाँ छ, ओके बिसिएस अहिलेलाई मानिरहेको छु, भइरहेको छु, तर यो जुन त्रिभुज छ नि समबाहु त्रिभुज, यो हेर्ने बित्तिकै हामीले क्यान्सल गर्न सक्छौँ, त यसलाई अहिलेको लागि सही मानेर हेरौँ, ठिक छ। त्रिभुज एउटा छ, त्रिभुज अप्सन ए जुन छ नि चित्र ए यहाँ आइसकेको छ। ओके, यो अनि यो अलिकति यो सही लागिरहेको छ मलाई। ओके ओके, यसलाई पनि अहिलेको लागि सही मानिदियो, ठिक छ। ओके ओके ओके, अलिकति मलाई सायद बनाउँदाखेरि राम्ररी खिचेको छैन। ल अब यसलाई हेरौँ, त्रिभुज छ एकदम छ, ए चित्र छ एकदम छ, तर ध्यान दिनुहोस् त, यो एकदम फरक छ, एकदम फरक, यस्तो कुनै हाम्रो कुनै छैन। यहाँ ध्यान दिनुहोस्, यो अलिकति यो घुमेको मतलब के स्ल्यान्ट छ, ठिक छ नि, यसरी सिधा छैन, ठिक छ नि। त यो त क्यान्सल भयो। हामीहरूले यसरी नै यो दुईवटा चित्रमा हाम्रो के छ कन्ट्राडिक्ट भइरहेको छ, ठिक छ कि दुईमध्येको हुन्छ। तुलना गर्नुहोस् त, यो त्रिभुज बढी मिलिरहेको छ कि यो त्रिभुज? त मास्टर यो त्रिभुज बढी मिलिरहेको छ, यो त्रिभुज उसँग बढी मिलिरहेको छैन, यो समबाहु त्रिभुज दिएको छ भने यो क्यान्सल छ, यो हाम्रो सही एन्सर छ। ए चित्र, ए चित्र, यो त्रिभुज त्रिभुज। ओके, अब ध्यान दिनुहोस् त, यो बी जुन छ यहाँ आयो बी, अनि यो जुन छ अलिकति, यो जुन छ अलिकति यहाँ काटिएको हो, यो वाला सी यहाँ आइसक्यो, त हाम्रो सी हाम्रो सही एन्सर रहेको रहेछ। यसलाई तपाईहरू स्क्रिनसट मारिदिनुहोस्, अप्सन सी र अप्सन डी। ल यो आइसक्यो हाम्रो लास्टको दुईवटा प्रश्न, तपाईहरू रोकेर प्रयास गरिहाल्नुहोस् मेरो प्रिय जनताहरू। गर्नुभयो। ल सबभन्दा पहिला ल ल हाम्रो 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 ल हेरौँ त, एबिसिडी भनिदेऊ, एबिसिडी, ठिक छ ठिक छ ठिक छ ठिक छ मास्टर, ठिक छ। ल सबभन्दा पहिला कुन बढी मिलिरहेको छ? ठिक छ, सबमा एउटा कुरा मिलिरहेको छ जुन छ बी, बी यसमा पनि छ, यसमा पनि हेर्दैछ, यो उल्टा गरेर यसमा पनि हेर्दैछ, अलिकति यसमा मिलिरहेको छैन। ध्यान दिनुहोस् त, हेर्नुहोस् अब यो छैन कि पहिला जस्तो, अलिकति मिल्दोजुल्दो चाहियो, ठिक छ नि, यो बढी छ नि, यहाँ ध्यान दिनुहोस् त, यो भएर यो बढी छ, अप्सन एलाई क्यान्सल गरिदियो, ठिक छ, बी। ओके, अरू केही त्रिभुज, के हाम्रो त्रिभुज छ? के यसमा त्रिभुज छ? यसमा त्रिभुज छ, क्यान्सल गरिदिनु, ठिक छ। ओके ओके, यो त्रिभुज छैन, ध्यान दिनु होला, यो त्रिभुज छैन। ओके, बी र डी। अब यसमा पनि केही हेर्नुभयो, त्रिभुज यसमा छ त यो पनि क्यान्सल, किनकि हाम्रो त्यसमा त्रिभुज चाहिँदैन। अप्सन बी हाम्रो सही एन्सर रहेको रहेछ। अब यसलाई तपाईँ ट्राई गरिहाल्नुहोस्। के हाम्रो लास्ट क्वेसनलाई तपाईँले प्रयास गर्नुभयो कि गर्नु भएन? ल के भइरहेको छ, के भइरहेको छ? ल यो एकजना छ, हेर्नुहोस् यस्तो चित्र सबै छ, तपाईँ एउटा कुरा कमन हेर्नुहोस् त, यो सबैमा यस्तै चित्र छ, ठिक छ। अब बाँकी यो जुन छ नि सी, यो सही कता कतातर्फ घुमेको छ, एउटा त यहाँ यो कुनातर्फ घुमेको छ, एउटा यतातर्फ घुमेको छ यो वक्ररेखातर्फ, एउटा यो कुनातर्फ घुमेको छ। ओके, एउटामा यो गोलो छ र यहाँ छ एउटा, अनि यो ल यहाँबाट सुरु गरौँ, कुनै एउटा सुरु ल्याऊ। ल यसलाई ए भनिदिइरहेको छु, यो बी सी डी ई, ठिक छ। ल यसलाई ट्राई गरौँ, ए छ यसमा, ए ए ए ए ए ए ए, यो चारजना त एकदम छ, बाँकी ए यो लागिरहेको छ। तर तपाईँ रोटेट गरेर यसलाई यो कसरी छ, माथितर्फ छ, यो यहाँबाट माथितर्फ लाउनुहोस् त, माथितर्फ लाउनुहोस् त, ठिक छ। यो अलिकति रोटेट गरिदियो, अनि यहाँ गोलो, अनि यो साइडमा छ नि त यहाँ आउनुपर्छ, तर के त्यस्तो छ? छैन, यो त उल्टो छ, अप्सन क्यान्सल। ए के अप्सन यो छ, मिलिरहेको छैन, यो पनि छैन, किनकि यो जुन सी छ नि यो भुजातर्फ आउनु पर्यो, तर के यो यतातर्फको भुजामा छ? यो पनि क्यान्सल। यहाँ ध्यान दिनु होला, ध्यान दिनु, यो यसको कुरा गरिरहेको छु म, ठिक छ। यसलाई म रोटेट गर्यो, ए नम्बरलाई यसरी रोटेट गर्यो त सी उता यो भुजातर्फ आउनु पर्यो, तर यो जस्ट त्यसको अपोजिट भुजातर्फ छ, यो पनि क्यान्सल। अप्सन सीलाई हेर्नुहोस्, अलिकति रोटेट गरिदिनुहोस्, अलिकति रोटेट गर्नुहोस् त यो बनिरहेको छ, एकदम बनिरहेको छ गोलो, अनि यो अलिकति यो भुजातर्फ सी छ एकदम। के अप्सन डीमा छ? अप्सन डीमा छ। यहाँ हेर्नुहोस्, अलिकति यसलाई रोटेट गरौँ, यसलाई अलिकति रोटेट गरिदिउँ यसरी, ठिक छ नि, अलिकति यसरी यसलाई रोटेट गरिदिउँ, ठिक छ। अलिकति यसलाई रोटेट गरेर आउँदा, यसलाई यसरी रोटेट गरेर आउँदा सी यहाँ गइहाल्छ, रोटेट गरेर आउँदाखेरि फेरि यहाँ गोलो। ल ल ल ल, के हाम्रो त्यस्तो छ? छैन, जस्ट त्यसको अपोजिट साइडमा छ, यो पनि क्यान्सल। हेर्नुहोस्, मात्र एले भनिदियो हाम्रो के सही प्रश्न रहेको छ, बाँकी सबैलाई चेक गरिदिइरहेको छु तपाईँहरूको लागि, ठिक छ। ल बी यहाँ छ, बी जुन कि यो यतातर्फ मुख गरेको यहाँ छ बी। सी कहाँ छ? सी यहाँ छ, कुन छ सी? यसलाई भनेको छु हामीले, जसमा गोलो छ एउटा वक्ररेखातर्फ, गोलो छ वक्ररेखातर्फ छ, सी यहाँ आइभेट्यो। डीलाई हेर्नुहोस्, डीमा के छ? यो कुनातर्फ हुनु पर्यो, एउटा कुनातर्फ यो छ डी, ठिक छ। ईमा हेर्नुहोस्, ईमा जस्ट वक्ररेखातर्फ हुनु पर्यो, वक्ररेखातर्फ एकदम हाम्रो सबै यहीँ रहेको रहेछ। भने आजको क्लासलाई यति नै हामीले रहन देऊ। तपाईँहरू यो फर्मुला अपनाएर जुन तरिकाले म तपाईँहरूलाई सिकाएँ, गएर तपाईँहरू क्वेसन प्र्याक्टिस गर्नुहोस्, जुन क्वेसन बन्दैन त्यसलाई छोडिदिनु होला, भोलि त्यो क्लास गरेपछि त्यसलाई प्र्याक्टिस गर्नुहोला। ल आज क्लास यति नै, मलाई बिदा दिनुहोस्। जय नेपाल।